सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो साँझको समयमा न्यानो अभिवादन, जय मसीह। अनि परमेश्वरलाई चिन्नु नआउने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अभिवादन, नमस्कार। अनि आज चाहिँ म तपाईँहरूको बिचमा पाप अनि धर्म दुईटाको बिचको अन्तर के कस्तो हुन्छ, त्यो बिचमा तपाईँहरूको बिचमा मैले भजन सङ्ग्रह 1:1 अनि 3 अनि तपाईँहरूको बिचमा ओबद्याको 1:4 अनि आमोस 5:24 वचन सेयर गर्न लागिरहेको छु। किनकि वचन एकदम इन्ट्रेस्टिङ छ अनि तपाईँहरूले पनि यो वचनलाई ध्यान दिएर सुन्नुहोला। अनि तपाईँहरूले यो वचन चाहिँ तपाईँहरूले सुनेपछि अनि मनन गर्नुहोला र एक अर्कामा सेयर गरागर गर्नुहोला भन्ने म अनुरोध गर्दछु। यसरी भनेको छ, आमोस 1:24 मा भनेको छ, तर न्याय चाहिँ, यो वचनको शीर्षक चाहिँ छ साँचो आनन्दको सिद्ध मार्ग भनेर चाहिँ भनेको छ है। अनि मान्छेले पापै गरेर पनि पापी मानिसहरू आनन्दित हुन्छन् र धर्म गर्ने मानिसहरू धर्म गरेर आनन्दित हुन्छन्। तर परमेश्वरले जुन जुन मानिसहरूले जे कुरामा सन्तुष्ट हुनुहुन्छ, परमेश्वरले त्यही अनुसारको नै काम पनि दिनुहुन्छ र परमेश्वरले उसको फल पनि दिनुहुन्छ है। र यसरी भन्छ, आमोस 5:24 ले भन्छ, तर न्याय चाहिँ नदी झैँ र धार्मिकता कहिले नसक्ने खोला झैँ बगिरहोस्। किनकि जहिले पनि न्याय चाहिँ हामीलाई कुनै मान्छेले अनैतिक गरेको छ भने पनि हामीले त्यसको न्याय पाउनुपर्छ र कसै मानिसले मानिसलाई अनैतिक भएको छ भने पनि त्यसलाई हामीले न्याय दिलाउनुपर्छ। हो को हो, होइन होइन, सत्य कुरा हामीले कहिले पनि चुक्नु हुँदैन, हामी कहिले पनि बिक्नु हुँदैन है। अनि यसरी भजन सङ्ग्रह 1:1 ले भन्छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। धर्मी मानिसहरू चाहिँ दुष्टहरूको चालमा पनि चल्दैन, पापीहरूको मार्गमा पनि खडा हुँदैन अनि नराम्रो व्यवहार, नराम्रो काम गर्ने मानिसहरूको सङ्गतमा पनि ऊ चाहिँ बस्दैन। धर्मी मानिसहरू चाहिँ त्यस्ता हुन्छन् है। अनि यसरी भन्छ, पापी मानिसहरूलाई चाहिँ यसरी ओबद्याको पुस्तक 1:4 ले भन्छ, तर गडुरहरू जस्तै त माथि उडे तापनि र ताराहरूको बीचमा तेरो गुँड बनाए तापनि त्यहाँबाट म तँलाई तल खसाल्नेछु, परमप्रभु घोषणा गर्नुहुन्छ। कति डरलाग्दो कुरा है। ताराहरूको बिचमा नै गुँड बनाए पनि, गडुर चाहिँ माथि उडे तापनि, अब कति मानिसहरूमा हुन्छ नि, अब अलिकति खाने हुने भएपछि, अलिकति स्तर माथि पढेपछि, अब म चाहिँ यत्तिकै हो, म कहिले पनि तल झर्दिनँ, अब म माथि माथि नै उडेँ, अब मलाई कसैले केही गर्नु सक्दैन, म सबैभन्दा शक्तिशाली भएको छु भन्ने मान्छेले सोध्छ नि है, मान्छेले सोध्छन् संसारमा। तर परमेश्वरले चाहिँ के भन्नुहुन्छ भन्दा चाहिँ, त ताराहरूको बिचमा गुँड बनाए पनि, गडुर चाहिँ त माथि उडे तापनि तँलाई चाहिँ म तल खसाल्ने छु भनेर परमेश्वरले घोषणा गर्नुहुन्छ है। अनि म तपाईँहरूको बिचमा भजन सङ्ग्रह 1:3 लाई तपाईँहरूको बिचमा सेयर गर्दै आजको वचनलाई म यहीँ अन्त्य गर्न चाहन्छु। यसरी भन्छ, धर्मी मान्छेले चाहिँ के भन्छ भने, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन।
त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। हालेलुया, प्रेज the lord है। धर्मीजनहरू चाहिँ एउटा खोलामा रोपेको बोट जस्तै हुनेछ। तिनीहरूको पात कहिले ओइलाउँदैन अनि तिनीहरूको पात कहिले झर्दैन। तिनीहरूले त्यो रुखले चाहिँ आफ्नो समयमा, आफ्नो ऋतुमा चाहिँ त्यो फल दिनेछ। धर्मी मानिसहरू चाहिँ त्यस्तो परमेश्वरले गर्नुहुन्छ भने दुष्टहरूलाई चाहिँ अब कोही मान्छे हुन्छ, अब रोडमा हिँडेको हुन्छ, तर त्यो मान्छेहरूले भोलि गएर अचानक अवसर पायो भनेदेखि माथि पुग्छ। तर माथि पुगेपछि उनीहरूको व्यवहारहरू सबै चेन्ज हुन्छ, होइन? तर उनीहरूले त्यति बेला सोध्छ कि म जस्तो बलवान र म जस्तो शक्तिशाली मान्छे कोही पनि छैन भनेर त्यसले घमण्ड गर्छ। तर त्यसलाई, त्यो पापीहरूलाई चाहिँ के भनेको छ त? गरुड चाहिँ माथि उडे पनि, ताराहरूको बिचमा गुँडो बनाए पनि म तँलाई चाहिँ तल खसाल्ने छु भनेर चाहिँ परमेश्वरले घोषणा गर्नुभएको छ। त्यसले गर्दाखेरि हामीलाई गरुड जस्तो उड्नु पनि छैन, हामीलाई तल उमा झर्नु पनि छैन, नरकमा जानु पनि छैन। हामी चाहिँ किनकि परमेश्वरको एउटा खोलाको तिरमा चाहिँ उम्रेको बोट जस्तै हुनु पर्यो। हामी चाहिँ हुने कोसिस गर्नु, खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ। त्यसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। धर्मीजनहरूले चाहिँ जे पनि गर्छन् त्यसमा ती धर्मीजनहरू सफल हुनेछन् र त्यसको पात कहिले ओइलाउँदैन, त्यसले आफ्नो ऋतुमा फल फलाउनेछ अनि त्यो कहिले पनि त्यसको पात झर्ने छैन, ओइलाउने छैन है। त्यस्तो चाहिँ हामी बन्न सकौँ। हामी पृथ्वीमा परमेश्वरले हामीलाई जुन इच्छा र उद्देश्य ल्याउनु भएको छ, त्यो परमेश्वरको इच्छा उद्देश्य नै हाम्रो जीवनबाट पुरा भएको होस्। धन्यवाद। आजको वचनलाई लाग्छ तपाईँहरूले ध्यान दिएर सुन्नुहुनेछ अनि सेयर, लाइक, सब्सक्राइब, कमेन्ट गर्नुहुनेछ। यति भन्दै आजको वचनलाई यहीँ अन्त्य गर्न चाहन्छु। जय मसीह, नमस्ते।